रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं प्रमाणममलं प्रेमाकुमर्थो महान्। श्री चैतन्य महाप्रभो मतमिदं तत्राग्रहो नापर। गंगा तरंग रमणीय जटाकलापं गौरी निरंतर विभूषित वाम भागं नारायण प्रियमनंग मदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधानाथ समारंभां गौरचंद्राय मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। मेरो मन माणिक्य गिरि भी धर्यो श्री मनमोहन के पास। प्रेम ब्याज इतनो बढ़्यो ना छूटन की आ। बोल वृंदावन बिहारी लाल को भागवत महापुराण को हनुमान जी महाराज को गणेश जी महाराज को पशुपतिनाथ भगवान को बागेश्वरी माता को सत्य सनातन धर्म को जय जय श्री राधे, जय जय श्री सीताराम, नमो पार्वती पतये, हर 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 महादेव शंभो।
जय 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 हो। जय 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 हो।
परम मंगलमय परब्रह्म परमात्मा भगवान श्री आशुतोष शिवशंकर महादेवको असीम अनुकंपा कृपा, तीर्थमयी भूमि यस नेपाल देशको माता सतीको वाणी को स्थान, बागेश्वरीको स्थान, सम्पूर्ण भक्तपरायण, धर्मपरायण, ज्ञानपरायण भक्तजन, विद्वत गुरु श्री माधव प्रसाद सिग्देलज्यूको 84 पूजनको उपलक्ष्यमा जुन यह सुन्दर भागवतको आयोजन भएको छ, सम्पूर्ण आगन्तुक भक्तजनहरूले प्रति म हृदयदेखि नै साधुवाद व्यक्त गर्दै पूज्य चरण श्री उपवाचक गुरुको उपस्थितिमा, सम्पूर्ण वर्णित गुरुजनहरूको उपस्थितिमा भागवत कथा भन्ने यो सौभाग्य आज सप्तम दिनको रूपमा परिणत भइसकेको छ। सातौं दिनको अवसरमा आज भागवतको विश्राम दिवस, भागवतलाई आज यही विश्राम दिने समय आइसकेको छ र अत्यन्तै सहृदयका कलाले परिपूर्ण भएका मधुरभाषी मेरा सम्पूर्ण कलाकारप्रति हृदयदेखि नै साधुवाद टक्राउँदै आउनुहोस्। यस सुन्दर समयमा अब भागवतको उपसंहारतिर, विश्रामतिर हामी जाउँ। बडा मधुर कथा छन्, बडा सुन्दर कथा छन्, साक्षात ब्रह्मको कथा हो यो। 7 दिनसम्म हजुरले लगातार सुन्नुभयो। हिजोको पावन प्रसङ्गबाट अगाडि बढाउँला। त्योभन्दा पहिला 2 मिनट भगवान नाम सङ्कीर्तन प्रेम श्रद्धाले सबैले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे
राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 बोल भक्तवत्सल भगवान को
जय जय।
वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा, शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तम। श्री शुकदेवजी महाराजको कथा शैली अत्यधिक अद्भुत छ, चमत्कारिक शैली छ। श्री शुकदेवजी महाराजले भगवानको कृपाले उद्धवले प्राप्त गरेको भक्तिको वर्णन गर्न थाल्नुभयो। हिजोको कथामा हजुरले श्रवण गर्नुभएको थियो, भगवान श्री कृष्णले उज्जैनमा गएर 64 दिनमा 64 प्रकारका विद्याहरू, कलाहरू सिकेर आउनुभएको छ र आज वृन्दावनको मथुराको आफ्नो भवनमा माता देवकी र वसुदेव सन्निकट बसेर कृष्ण बलराम आनन्द गर्नुहुन्छ। यसै क्रममा एक दिन भगवान भोजन गर्न बस्नुभएको थियो। त्यही बेलामा देवकी माताले थालीमा माखन मिश्री पस्केर दिनुभएको छ। विद्वान गुरुहरू भन्नुहुन्छ, त्यो माखन मिश्रीहरू देखेर भगवानको आँखामा आँसु आयो।
भगवान भावुक हुनुभयो। परब्रह्मलाई पनि भावना भित्र मनमा जाग्छन्। जब भगवान कृष्ण मनुष्य बनेर आउनुहुन्छ लीला गर्नको लागि, तब भगवानको हृदयमा पनि भावना जाग्छन्, प्रेम जाग्छ, प्रीति जाग्छ। आज भगवानले त्यही लीला गर्न थाल्नुभयो। आँखामा आँसु आए आउँदा बित्तिकै देवकी मैयाले कृष्णका सखा थिए उद्धव र वृष्णिवंशीका मन्त्री पनि थिए, मथुरामा बस्दथे। उद्धवलाई आएर देवकीले भनिन्, अरे उद्धव, तिमी त बृहस्पतिका साक्षात शिष्य हौ, ज्ञानी छौ, हेर न, कृष्णसँग गएर प्रश्न गर न, सोध न, आज के भयो? भोजन गर्ने अवस्थामा आँखामा आँसु क्यों, किन? केही भूल गरे कि? मैले कृष्णको बालकपनमा उसलाई हुर्काउन पाइन, उसलाई प्रेम गर्न पाइन, आफ्नो स्तन पिलाउन पाइन, उसको स्वभावदेखि म राम्ररी परिचित छैन, एकपटक गएर सोध न। उद्धवले भगवान नजिकै गएका छन्। तमाह भगवन् पृष्ठ भक्त एकान्तिनं क्वचिद गृहीत्वा पाणिना पाणिं प्रपन्नार्ति हरो हरि। भगवान कृष्णको हात आफ्नो हातमा लिएर कृष्णलाई सम्झाउनको लागि उद्धव कोठातिर हिँडेका छन्। प्रभु, आज के भयो? किन हजुरले भोजन गर्दा गर्दै यस प्रकार एकदम आँखामा आँसु भर्नुभयो? के कारण भयो प्रभु भन्नुहोस्, कुनै हामीसँग भूल भयो कि? भन्नुहोस् न, भन्नुहोस् प्रभु। उद्धव प्रार्थना गर्छन्। भगवान श्री कृष्ण भन्नुहुन्छ, उद्धव एउटा काम गर्छौ, एउटा काम गर मेरो लागि। गच्छोद्धव व्रजं सौम्यं पित्रोर्णौ प्रीतिमावह गोपीनां मद्वियोगाब्धिं मत्सन्देशैर्विमोचय। अरे उद्धव, आज तिमी ब्रजको यात्रामा जाऊ। वृन्दावनमा मेरी प्यारी प्यारी गोपिनीहरू, सखीहरू मलाई सधैँ सम्झिरहेका छन् र ती गोपिनीहरूले सम्झेको कारण मेरो मनमा पनि भाव जागेको छ, सम्झना मेरो मनमा पनि जागेको छ। त्यही भएर अहर्निश उनको ध्यान मलाई आउँछ। उद्धव, तामन मनस्का मत प्राण मदर्थे त्यक्त देहिका मामेव दयितं पृष्ठ आत्मानं मनसा गता। उद्धव, उनीहरूले आफ्नो मन ममाथि समर्पण गरेका छन्, मलाई दिएका छन्, म उनको प्राण हुँ उद्धव। त्यही भएर उनले जब स्मरण गर्छन्, सम्झन्छन् र उनको सम्झनाको कारण मलाई पनि उनको निरन्तर सम्झना बनिरहेको छ। मेरो लागि सम्पूर्ण कर्म समर्पित गरिदिए, सम्पूर्ण लौकिक धर्म समर्पित गरिदिए, यहाँसम्म मेरो लागि देह पनि त्याग गरेर मेरो लीलामा सम्मिलित भएका छन् गोपीहरू। त्यही भएर उद्धव एकपटक वृन्दावन जाऊ। मैले भनेको थिएँ म मात्रै 2 दिनमा फर्केर आउँछु। मयिता प्रेयसां प्रेष्ठे दूरस्थे गोकुलस्त्रिय ये त्यक्त लोक धर्माश्च मदर्थे तान बिभर्म्यहम्। सम्पूर्ण कर्मको त्याग गरेर, धर्मको त्याग गरेर मेरो आशामा बसेका छन् ती ब्रजकी गोपिनीहरू। धेरै पढे लेखेका छैनन्, ज्ञान जान्दैनन्। उद्धव, तिमी एकपटक जाऊ न, तिनलाई गएर ज्ञान दिएर आऊ। तिमी त बृहस्पतिका शिष्य हौ, त्यो शिक्षा कहिले काम आउँछ, त्यो ज्ञान कहिले काम आउँछ? आज ती ब्रजकी गोपिनीहरू जसलाई ज्ञानको थाहा छैन केही पनि, ती गोपिनीहरूलाई आफ्नो ज्ञान दिएर आऊ। जाऊ न उद्धव, यति काम गर। उद्धव त छक्क पर्न थाले, अरे प्रभु, स्वयं परब्रह्म परमात्मा आज ती ब्रजकी गवार गोपिनीहरू जसलाई शिक्षा छैन, ज्ञान छैन, शौचाचार छैन, ध्यान छैन, तप छैन, स्वाध्याय छैन, ती गोपिनीहरूलाई स्मरण गरेर रुन मन लाग्छ, हजुरलाई उनको याद आउँछ। प्रभु, यो मैले केही बुझिनँ, यस्तो यो ठिक भएन प्रभु। हजुर त परब्रह्म हो, आफ्नो ब्रह्म सत्ताको ध्यान गर्नुहोस् प्रभु। यी मनुष्यलाई सम्झेर हजारौं जीव हजुरका उदरमा समाहित छन्, त्यही भएर सर्वसामान्य मनुष्यको भाँति हजुरले यो लीला नगर्नुहोस्। अब अपि स्मरति न कृष्णो मातरं सुहृद सखीं गोपान व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिं। अरे उद्धव, मैले मात्रै सम्झेको होइन, ती गोपिनीहरूले मलाई यति सम्झिन्छन्, ती गोपिनीहरू मात्रै होइन, मेरी माता यशोदा, मेरा बाबा नन्द, मेरा सखाहरू र वृन्दावनका गाईहरूले, गिरी गोवर्धन पर्वतले, यमुनाको लहरले मेरो नाम लिलिकन मलाई पुकार्छ। वृन्दावनका पशु पक्षी पनि मलाई बोलाउँदा हुन्, सबै मेरो आशमा बसेका छन्। त्यही भएर हे उद्धव, एकपटक वृन्दावन जाऊ, वृन्दावन गएर ती ब्रजकी सीधी साधी गोपिनीहरूलाई ज्ञान रूपी उपदेश दिएर आऊ। तिमी त साक्षात बृहस्पतिका शिष्य हौ, ज्ञानको भण्डार छ तिमीसँग, जाऊ न जाऊ उद्धव। गक्ष शीघ्रं व्रजं हे सखे सुन्दरं श्रीलता कुञ्ज पुञ्जादिभिर्मण्डितं शैलकृष्णा प्रभाचारो वृन्दावनं गोप गोपी गणैर गोकुलम संकुलम। सुन्दर लता पताले सुसज्जित भएको अनेक प्रकारका पशु पक्षीहरू रमाउने त्यो वृन्दावन, जहाँ मेरी प्यारी प्यारी गोपिनीहरू छन्, गोप छन्, जाऊ जाऊ, तिमीले गएर ज्ञान दिएर आयो भने उनको भित्र रहेको मोह नष्ट हुन्छ। त्यो मोह नष्ट भयो भने हे उद्धव, बल्ल मेरी गोपिनीहरूले मलाई सम्झिँदैनन् र म पनि आनन्दपूर्वक बस्न सक्छु। उद्धव एकपटक जाऊ, वृन्दावन जाऊ। भगवानले बारम्बार अश्रुपूरित नयनले, आँखा भरिएको, आँसु भरिएको आँखाले उद्धवलाई सम्झाउनुहुन्छ र प्रत्येक गोपिनीको लागि, सखीहरूको लागि, माता पिता राधिका सखाहरूको लागि, बाबाको लागि भगवानले आज चिट्ठी लेख्नु भएको छ, पत्र लेख्नु भएको छ। उद्धव इलौ, यो मेरी प्यारी राधा रानीलाई दिनु। उद्धव यो मेरी माता यशोदालाई दिनु। उद्धव यी मेरा बाबा नन्दलाई दिनु। उद्धव यी मेरी सखीहरूलाई दिनु। अरे उद्धव यो चिट्ठी त लैजाऊ, यो मेरो सखाहरूलाई दिनु। एक पत्रम तु नन्दाय वै दीयतां वा द्वितीयं यशोदा करे चैव वो वा तृतीयं तुदं राधिकायै सखे तत्र गत्वा हि तन्मन्दिरं सुन्दरम् वा चतुर्थ सखीभ्यो शिशुभ्य शुभं कौशलं दीयतां पत्रमेवं पृथक गोपिकानां सुतेभ्यश्च यूथेभ्य उन्मोहितानां च देयानि पत्राणि च। अरे सखा, अरे उद्धव, ती ब्रजकी गोपिनीहरूलाई लिएर गएर यो मेरो चिट्ठी दिनुहोस्, राधारानीलाई दिनुहोस्, सबै ग्वालबाल माता पिता सबैलाई सम्झाउनु होला, लाउनुहोस् लाउनुहोस् भनेर अलग अलग पत्र लेखेर भगवानले दिनुभएको छ। उद्धव छक्क परे, हेर त भगवान कृष्णको साक्षात परब्रह्मको मोह कस्तो रहेछ। आज मलाई वृन्दावन पठाउँदै हुनुहुन्छ ती गवार ब्रजवासिनी गोपिनीहरूलाई सम्झाउनको लागि। अरे म भित्र अपार ज्ञान भरिएको छ, म भित्र अनेकौं प्रकारका ज्ञान छन्, विज्ञान छन्, म बृहस्पतिको शिष्य हुँ, ज्ञानको भण्डार छ। ती ब्रजकी गवार मेरो भाषा पनि बुझ्दैन, अलंकारिक भाषा छ, अनेक प्रकारका व्युत्पत्ति समास गरेर म बोल्ने गर्छु, ती गवारहरूले मेरो भाषा कहाँ बुझ्छन्। कृष्णको पनि लीला विचित्र छ। आज मलाई ती गवारहरूले पठाउँदै हुनुहुन्छ। अरे कृष्ण, चिन्ता नगर्नुहोस्, हजुरले आफ्नो स्वरूपको ध्यान गर्नुहोस्। तर भगवानले बारम्बार प्रार्थना गर्नुभयो, अरे उद्धव, मैले जति आफ्नो स्वरूपको ध्यान गरे पनि त्यो वृन्दावनकी ब्रजवासिनी गोपिनीहरूको भूल तिनलाई म भुल्न सक्दिनँ। तिनको सम्झना निरन्तर मेरो मनमा आउँछ, एकपटक जाऊ। अब उद्धवलाई भगवानले सुन्दर प्रकारले श्रृङ्गार गरिदिनु भएको छ, अत्यन्त आफ्नो पहेँलो पीताम्बर ओढाइदिनु भएको छ।